डढेको इन्द्रेणी। जब म आकाशमा 3 दिन पुगेको हँसिया जस्तो चन्द्रमा देख्छु, यस्तो लाग्छ त्यसमा एउटा बिँड हालिदिउँ र त्यही हँसियाले इन्द्रेणीलाई यति टुक्रामा विभाजित गरौँ कि संसारका सारा विधवाको ओठमा रङ भर्न पुगोस्। जब म आकाशमा भैँसीको थुन जस्तै गरी पग्रिएको बादल देख्छु, यस्तो लाग्छ त्यो बादल विधवाहरूको मुटु जलेर निस्केको धुवाँले बनेको हो। एक दिन जब फुट्नेछ त्यो बादलको परेली, त्यस दिन नदीहरू आकाशबाट जमिनतिर झर्नेछन्। त्यस दिन यो सारा पृथ्वीले आफूलाई विधवाको आँसुले सिँचाइ गर्नेछ। तर उम्रिहाल्यो केही भने यस पृथ्वीमा केवल सेता च्याउहरू मात्र उम्रनेछन्, किनकि विधवाको आत्माको रङ त तिमीहरूले त्यही दिन पखालिसक्यौ जुन दिन उनीहरूको निधार मास्तिरको धारको रातो रङ पखाल्यौ। त्यस दिनपछि हरेक दिन तिमीहरू विधवाको आकाशको इन्द्रेणीलाई पुल्ठो लगाएर डढाइरहेका छौ। नपत्याए हेर, हिजो आज घाम पानी पर्दा आकाशमा एउटा खरानी रङको बाङ्गो धर्सा मात्र झुन्डिरहेको देख्नेछौ। अब कि त हटाऊ विधवाको छातीबाट नौनीको चोलो, कि त हटाऊ आकाशको छातीबाट घाम, होइन भने पग्लन देऊ जे जे पग्लिन्छ। अब कि त हटाऊ विधवाको कम्मरबाट रुवाको सारी, कि त हटाऊ आकाशको कम्मरबाट चुहिरहने बादल, होइन भने भिज्न देऊ जे जे भिज्छ। यदि थाङ्रो भाँचिँदा त्यसमा बेरिएको बोडीको बेलोले पनि भाँचिनुपर्छ भने हेरिराख, अब हरेक बोडीको बेलोले आफूभित्र एउटा पिप्पलको रुख उमार्नेछ।